गरिरहनुभएका हाम्रा अध्यक्ष श्री जयन्तीज्यू तथा प्रमुख अतिथि माननीय प्रदेश सभा अध्यक्षज्यू श्री कृष्ण केसीज्यू, मेरो व्यक्तिगत तथा हाम्रो संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु। धन्यवाद।
सभा अध्यक्ष महोदय, प्रमुख अतिथि यस प्रदेश नम्बर 1 को प्रदेश के अरे क को प्रदेशसभा सदस्य गङ्गा केसीज्यू, यो संस्थाको उपाध्यक्षज्यू, शहीद भएका बेपत्ता भएका सब परिवारहरूलाई एउटा किसिमको साझा मुद्दा बनाएर राज्यलाई हामीले कुर्बानी गर्न सक्यौँ, राज्यलाई हामीले खबरदारी गर्न सक्दैछौँ भने पक्कै पनि हाम्रा मुद्दाहरू एडजस्ट हुनेछन्। हामी एकताका साथ अगाडि बढेछौँ भने हाम्रा मुद्दाहरू राज्यले सम्बोधन गर्नेछ। हामी कहिले पनि पछि परेको छैनौँ। त्यसको लागि हाम्रा सन्ततिहरूले बगाउनु भएको रगत, हाम्रा सन्ततिहरूले जो बेपत्ता हुनुभएको छ अहिले पनि न अहिले पनि न सास छ न लास छ, होइन? कि हामीलाई लास दिनु पर्यो कि हामीलाई साथ दिनु पर्यो भनेका छौँ। त्योभन्दा हाम्रो माग केही छैन। त्यस कारणले राज्यले गर्ने त्यति बेला शान्ति सम्झौता हुँदाखेरि यो 60 दिनभित्र यो कार्य गरिनेछ भनेर त्यति बेला शान्ति सम्झौतामा उल्लेख गरेको छ। त्यो शान्ति सम्झौतामा उल्लेख भएका कुराहरू पनि यति बेला राज्यले गरेको छैन। भावनाहरूलाई, हाम्रा विचारहरूलाई जबरजस्त मान्दछन्। त्यसकारण हाम्रा पीडितहरूका समस्याहरू समाधान गर्नको लागि हामी एकजुट भएर जान सक्यौँ। हाम्रा मुद्दाहरूलाई हामीले एउटा एकताका साथ भन्न सकेछौँ भने चाहिँ आज हामीले पक्ष र विपक्ष जस्तो अवस्था भएको छ। हामीले समस्याहरू हामीले राख्दाखेरि हामी विपक्षी भएका छौँ जहिले पनि। हाम्रै चाहिँ हामीलाई जुन किसिमको आन्दोलनमा सहभागी भएको हाम्रै सङ्गठनका मान्छेहरूले पनि कुरा राख्दाखेरि हामीलाई विपक्षीको रूपमा हेर्ने अवस्था भएको छ। यो अवस्थाहरू सत्तामा छौँ अहिले भन्ने साथीहरूलाई पनि विपक्षी जस्तो व्यवहार गर्नुहुन्छ, होइन? त्यस कारणले मेरा यो पीडितहरूको तर्फबाट यी भावनाहरू कुराहरू राख्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
यस कार्यक्रमका आयोजक तथा द्वन्द्व पीडित तथा एकल महिला सञ्जालका अध्यक्ष एवं यस कार्यक्रमका आजको यस सभापति कमरेड, हिजोको 2052 सालदेखि 63 सालसम्मको 10 वर्ष जनयुद्ध र लामो 10 वर्ष जनयुद्धपछि सशस्त्र आन्दोलनमा हामीले भोगेका पीडा र समस्याबाट हामी सायद यो नेपालमा, यो बाँकेमा हेर्दाखेरि कोही पनि अछुतो छैनौँ र हामीले त्यही कुरालाई फेरि हामीले भनिराख्दा पनि होइन, कतिपयलाई मिठो लाग्न पनि सक्छ, कतिपयलाई नमिठो पनि लाग्न सक्छ, तर हामीलाई चाहिँ होइन, हामी चाहिँ हाम्रा पीडा र हाम्रा समस्याहरू र हामीले त्यो विगतको कालो दिन हामी चाहिँ हाम्रो मृत्यु, हाम्रो जीवन रहँदासम्म हामी चाहिँ कहिल्यै पनि भुलेर जान सक्ने स्थिति चाहिँ हामीमा छैन र त्यो समस्याले गर्दाखेरि आज हामीमा धेरै समस्याहरू भएको छ र हामीलाई अगाडि बढ्न पनि त्यसले धेरै समस्याहरू देखिराखेको छ। आज हामी केही आशा हिजोको 10 वर्ष जनयुद्ध र सशस्त्र आन्दोलनबाट हामीले हाम्रा आफन्तहरू गुमाए तापनि हामीले समाज परिवर्तनको लागि हामी आन्दोलनमा हाम्रा आफन्तहरू गुमेका छन् होइन, हामीले दुःख भोगेका छौँ भन्ने हामीलाई एउटा अनुभूति भएको थियो र हामी त्यस आन्दोलनमा 10 वर्ष जनयुद्ध सशस्त्र आन्दोलनमा हामी उभिएरै पनि हामी त्यसरी लाग्न बाध्य भयौँ। तर त्यसको अनर्थ के भइदियो त भन्दाखेरि अहिले न त यसो समाजमा हेर्दाखेरि समाज नै परिवर्तन भएको हामीले देखेका छौँ, न त हामी द्वन्द्व पीडितहरूले न्याय नै पाएको अवस्था हामीले यहाँ देखिराखेका छौँ। यो बिचबाट हामीलाई एकदम झन् गाह्रो भइराखेको छ र हामीलाई हाम्रा आफन्तहरूलाई हिजो मरेर आफन्तहरू गए तापनि बाँचेकाहरूलाई एकदम त्यो समस्या अल्झिएर आइराखेको छ। आन्दोलनमा हुमेका कारण आज केही हाम्रो आफन्तहरूले आज त्यो ठाउँमा पुग्नु भएको छ। अब यो स्थिति उहाँहरूले सोच्ने बेला आएको छ कि आखिर आज हामी कसरी त्यो ठाउँमा पुग्यौँ होइन, यत्रो ठाउँ, यत्रो पीडित मान्छेहरू छन्, यदि हिजो जनयुद्ध 10 वर्ष जनयुद्ध र सशस्त्र आन्दोलनमा मान्छेहरू मरे, आज देशमा एउटा केही क्षणमा परिवर्तन त भएको छ, तर त्यो परिवर्तन केही व्यक्तिको लागि। अहिले यसो हेर्दाखेरि सामाजिक सञ्जालहरू हेर्दा फेसबुक सञ्जालहरूमा हामी हेर्छौँ केही हुने खानेहरूको लागि मात्रै परिवर्तन भएको देखेका छौँ, तर हाम्रा समस्या जिउका त्यही छन्। बढ्ने समस्याहरू घट्नुभन्दा पनि यसका समस्याहरू झन् बढेर बढेर एकपछि अर्को थपिँदै आइराखेका छन्। त्यसले गर्दाखेरि अब एउटा कुरा, एउटा हामीले अहिलेसम्म यत्रो द्वन्द्व पीडितका नाममा धेरै सङ्घ संस्थाहरू 15-16वटै सङ्घ संस्थाहरू छन्, तर यसमा पनि अब राज्यले नै अलि विशेष गरेर हेर्नुपर्छ भन्ने हाम्रो सोच हो कि होइन। एउटा सङ्घ संस्थाले गर्ने कुरा र राज्यले नै एउटा नीति बनाएर ल्याउने कुरामा धेरै फरक छ हैन। राज्यभन्दा अहिले सङ्घ संस्थाले नै धेरै कुराहरू उठाइराख्नु भएको छ, एउटा खुसीको कुरा पनि हो हैन। राज्य त एकदम चुपचाप लागेर बसिराखेको स्थिति हामीले देखिराखेका छौँ। यसको लागि आयोगहरू बनेका छन्, दुई दुईवटा आयोग बनेका छन्, तर पनि त्यसबाट पनि न अहिलेसम्म बेपत्ताहरूको छानबिन भएकै छ हैन, न उनीहरूको लास नै छ, न उनको सास नै छ। अहिलेसम्म केही गर्न नसकेको स्थितिमा हैन हामी एकदम राज्यबाट झन् पीडित भइराखेका छौँ र हाम्रो ठुलो गुनासो भनेको राज्यलाई छ हैन। बेपत्ता परिवारको एउटा नीति बनाएर उनीहरूलाई पनि राज्यबाट नै राजनीतिकरण गरेर लग्नुपर्छ हैन। हामी यो सबै हिजो एउटा राजनीति माहौलबाट नै पीडित भएर आएको मान्छे हो। त्यसै योभन्दा बाहिर गएर हामीलाई हाम्रो सुरक्षा पनि लाग्दैन र हामीलाई त्यहाँ गएर छुट्टै ठाउँमा गएर बस्न हामीलाई मन पनि छैन। त्यसैले गर्दाखेरि हाम्रा पीडा र व्यक्तिगत पीडा र समस्या त कति छन्, अब त्यो त कति भनेर वर्णन गरेर साध्य छैन हैन। त्यसैले गर्दा पीडा र समस्याहरू त आफन्तहरू गुमाउँदाखेरि र आफ्नो मान्छेहरू मर्दाखेरिको पीडा त जसलाई परेको छ उसैलाई नै थाहा हुन्छ। त्यसैले अब यति धेरै कुरा, यति कुराहरू राख्दै हजुरहरूबाट बिदा हुन्छु। हवस्।
त्यसमा आसीन प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, आज हामीसँग बेपत्ता दिवस मनाइरहँदा पीडालाई हामी दिवसमा मनाइराखेका छौँ। किन भन्दा यो रहर थिएन हामीलाई, दिवस मनाउने रहर चाहिँ हाम्रो मनमा कदापि पनि होइन। त्यही कुरालाई एउटा केही सम्बोधन हुन्छ भन्दै हामी आज यसलाई चाहिँ एउटै गोलबद्ध सबै द्वन्द्व पीडित एकै ठाउँमा आफन्त प्रियजनका नाममा आज हामी यो दिवस मनाइरहेका छौँ। साँच्चीकै भन्नुपर्दा एकातिर दुःख पनि लागेको छ, अर्कोतिर सबै परिवार एकै ठाउँमा पनि छौँ। हिजो को कसरी हिजो परिचालित हुनुभयो त्यसै गरी आफन्त गुमायौँ। कसैले बेपत्ता भएर गुमाउनु भने कसैले मृतक भएर हामीले त्यो परिवार गुमायौँ युद्धको बेला। र म अहिले पनि भन्ने गर्छु तपाईँहरूसँग, द्वन्द्वपीडित तथा एकल महिला सञ्जाल बाँके म संस्थापक अध्यक्ष हुँदा केराकोबाट पीडित एउटै हो है भन्ने आवाज चाहिँ हामीले हिँडेका पनि थियौँ र अहिलेसम्म हिँडेका पनि छौँ। आज मैले अलिकता टिप्पणी गर्नै पनि पर्ने अवस्था आएको छ। बडा आज माननीयज्यू हामीसँग खुसी पनि छौँ। उहाँले एक वचन भन्ने बित्तिकै हाम्रो कार्यक्रमलाई सहजै स्वीकारेर हिजो उहाँ पनि यही पीडामा सँगसँगै हुनुहुन्छ र त्यो पीडालाई अझ राज्यसम्म पुर्याउनु हुनेछ र यो पीडितको आवाजलाई एकै ठाउँमा बनाएर एउटा लिपिबद्ध गरेर राज्यसम्म लैजानुहुनेछ भन्ने आशा पनि छ हामीलाई। आज हाम्रै पीडितबाट चाहिँ सरकारमा पुग्नु भएको छ यस संस्थाका निवर्तमान अध्यक्ष एकमायाजी। हामीले भन्दा सँगै हिजो हामी एउटा बाहिर तपाईँहरू जस्तै बसेर हामी भन्ने गर्थ्यौँ हिजो सरकारलाई भने आज सरकारमा उहाँ सुन्ने ठाउँमा हुनुहुन्छ। निश्चय पनि यो कुरालाई अझ पनि गहन के अरे रूपमा लिएर यसलाई चाहिँ एउटा मुद्दा बनाएर राज्यसँग उहाँले पनि लैजानुहुनेछ भन्ने म उहाँलाई पनि आशाको किरण हो हाम्रो भन्न चाहन्छु। र बाँके जिल्लाले पनि सञ्जालले द्वन्द्वपीडित एकल महिला सञ्जालले पनि यसलाई निरन्तरता लैजानेछ र केन्द्रीय कार्यालयले पनि यसलाई चाहिँ अब के अरे अर्को रूपमा हेरेको छैन, द्वन्द्व पीडितको साझा मुद्दा हो र केन्द्रीय कार्यालयले पटक पटक यस्ता कार्यक्रम पनि पूर्व व्यवस्था अन्तर्गत चाहिँ सहयोग आज पनि उहाँकै सहयोग हो र यो गरिरहेको अवस्था पनि यहाँहरूलाई जानकारी गराउँछु। र अर्को कुरा तपाईँहरूसँग भन्न चाहन्छु, तपाईँ हामीलाई हिजो तपाईँ हाम्रो केही पनि दोष थिएन र उहाँहरूले परिचालन गरेकै कारणले गर्दा हामी पीडित भएको म यहीँ माननीयज्यू हुनुहुन्छ, हामी त्यसलाई किन भन्दा अर्को ढङ्गले भनेका छैनौँ कि जो जहाँ मरे तापनि आज हाम्रो परिवार टुङ्गो भएको अवस्थामा हिजोको दिनको कुरा गर्न चाहन्छु, अन्यथा नलिनु। मिडियाले यदि लेख्नुहुन्छ भने म लेख्न पनि उहाँहरूलाई अनुमति दिन्छु। द्वन्द्व पीडित एकल महिला सञ्जाललाई राष्ट्रिय मानवाधिकार आयोगले पाखा लगाइदिएको छ। तपाईँहरू कतिजना जानुभएको छ थाहा छैन, उहाँहरूले पीडित भनेको एउटै व्यक्ति हो भन्ने सम्झिनु भएको छ। म अहिले पनि के भन्छु भन्दा द्वन्द्व पीडित म मात्र होइन, चन्द्रकलाजी मात्र होइन, एकमायाजी मात्र होइन, सिंह द्वन्द्व पीडित छ। तपाईँहरूलाई प्रतिनिधित्व गरेर किन राष्ट्रिय मानवाधिकार आयोगले राख्न सकेन हिजोको दिन? तपाईँ हामी किन छुट्न सफल भयौँ? मानवाधिकार कर्मीहरूले र हामीलाई के अरे राष्ट्रिय मानवाधिकार आयोगले तपाईँ हामीलाई पाखै लगाउनु भएको कारणले गर्दा बाध्य भएर आज हामीले तपाईँहरूसँग यो हलमा यहाँको कोहलपुरको पनि अरू द्वन्द्व पीडित एक हो, उहाँहरूलाई हामीले गर्नुपर्छ, छोड्न हुँदैन भनेर सानो थोरै तपाईँहरूसँग भन्न चाहन्छु। पीडितका पैसा पीडितकै नाममा जाओस्, अध्यक्षज्यूले भन्नुहुन्थ्यो होला। जम्मा हामीसँग केन्द्रीय कार्यालय जम्मा 10,000 रुपियाँ, म आफै केन्द्रको उपाध्यक्ष भए तापनि त्यही पैसालाई हामी तपाईँहरूसँग आज चाहिँ यो भेटघाट जम्मा आर्थिक पनि तपाईँहरूलाई हामीले भन्नुपर्छ। पीडित।
एक कप चिया खान्छौँ, त्यो चाहिँ एउटा सम्झना रूप तपाईँहरूलाई सधैँ हेरिराख्ने एउटा हामीले धेरै ठुलो चिनो दिन सकेका पनि छैनौँ। हजुरहरूले झर्लक्क सम्झिँदाखेरि तपाईँहरूका प्रियजनका नाममा चाहिँ एक कप तातो पानी खानुहोला भन्ने सम्झना स्वरूप मात्रै बाँके एकल महिला सञ्जालले गरेको यहाँहरूलाई। र हिजो कोही कुरालाई हामी अब फेरि यदि राष्ट्रिय मानवाधिकार आयोगले हामीलाई त्यो कुराबाट यदि टाढा लगाउँछ, पाखा लगाएको किनारा लगाएको हो भने अब द्वन्द्वपीडित एकल महिला सञ्जालले एक्सन लिनपर्छ भन्ने कुरा चाहिँ म अबको अध्यक्षज्यूलाई चाहिँ फेरि पनि म अवगत गराउन चाहन्छु। रुँदै शोभाजी, एकमायाजी, द्वन्द्व पीडित दुवै पक्षको चाहियो है तपाईँहरूले उहाँहरूले भन्ने बेला कहिल्यै पनि विभेद गरेनौँ, कहीँ तपाईँहरूलाई गरेको महसुस छ भने व्यक्तिगत नाम लिनु मैले अहिले पनि भनेको छु। द्वन्द्व पीडित एकल महिला सञ्जालले कहीँ त्यस्तो गरेको तपाईँहरूलाई लाग्छ भने म अध्यक्ष यहीँ हुनुहुन्छ, निवर्तमान अध्यक्ष पनि यहीँ हुनुहुन्छ, संस्थापक भएको हैसियतले म उहाँहरूलाई चाहिँ म त्यतिसम्म कारवाही गर्न तयार छु उहाँहरूलाई। किन भन्दा तपाईँहरू पीडितको नाममा कुनै दिन कहीँ कतै व्यक्तिगत रिसी मिलेर तपाईँहरूप्रति चाहिँ विभेद गर्नुभएको छ भने तपाईँहरूको साझा सञ्जाल हो एकल महिला सञ्जाल यो बाँके अहिले घर बन्दैछ। तपाईँहरूलाई त्यो एउटा भवन हामीले जग्गा लिएर एउटा के अरे जग पनि निर्माण गरिसकेका छौँ। तपाईँहरू जानुहुन्छ, पीडितहरू त्यस्तो अवस्था कुनै काठमाडौँमा आएको बेला दुःख पाउनुहुन्छ भने तपाईँहरू बुढा नीलकण्ठमा आउनुहोस्। त्यहाँ हात्तीगौँडा चोकमा चाहिँ हाम्रो WHR को छारी ठुलो झन्डै ठुलो छारी बनेको छ, तपाईँहरू त्यहाँ पनि जान सक्नुहुन्छ। त्यस कारणले गर्दा अब तपाईँ हामीले बुझ्न जरुरी छ, चिन्न जरुरी छ। तपाईँ हामीलाई एकातिर कसैले युद्ध लडायो भने अर्कोतिर तपाईँ हामीलाई फेरि लडाउँदैछन् है। तपाईँ हामीलाई यहीँको म स्थानीय मानवाधिकार कर्मीहरू पनि भन्छु, आज चाहिँ खुलेर मैले विरोध गर्नु हुँदैन थियो। राष्ट्रिय मानवाधिकार आयोगले हामीलाई लडाएको छ। तपाईँहरू भोलि नै सोध्नुहोस् किन हामीलाई हिजोको कार्यक्रममा बोलाइएन त। हामीले एक कप चिया खान्थ्यौँ, त्यो कार्यक्रममा सुन्न पाउने हाम्रो अधिकार थियो, तपाईँहरूले हामीलाई किन बोलाउनु भएन भन्न सक्ने अब चाहिँ पीडित हुनुहोस्। मैले भनेको म मात्रै होइन पीडित, एकमायाजी मात्रै पीडित होइन, चन्द्रकलाजी मात्रै पीडित होइन। अब हामी चाहिँ यस्तो डान्समा नदेखेर तपाईँहरू चाहिँ देखिनुपर्छ भन्ने मेरो मनसाय हो तपाईँहरूसँग। किन भन्दा धेरै रहे साथीहरूले धेरै युद्ध गराए हिजोको दिनमा, अझै पनि हामीलाई त्यही भुइँभरिमा नचाउँदैछन्, हाम्रो सन्तानलाई त्यही खेलाउँदैछन्। अब तपाईँ हामीले आज बुझेन, अघि देव भाइले बाहिर बसेर कुरा गरेको मलाई यहाँ छोएको छ। हो साँच्चीकै उहाँले भनेको कुरा हामी लडेको होइन। तपाईँहरूलाई विनम्र अनुरोध गर्छौँ, हामीलाई आयोजक ब्यानरमा राख्नुहोस् है साथी हो। तपाईँहरूले हामीलाई किन भन्दा यो पैसा लैजानुहोस्, त्यहीँ राख्नुहोस्, तपाईँहरूले कार्यक्रम एउटै ठाउँमा गर्नुहोस् भनेर हामीले विनम्र अनुरोध गर्दा पनि उहाँहरूले हामीलाई चाहिँ अपमान गर्नुभयो। नेपालगञ्जको स्थानीय मानवाधिकार कर्मीहरूलाई चाहिँ यो कुरा पुगोस् भन्ने पनि यहाँहरूलाई म ध्यान आकर्षण गराउँछु भन्दै तपाईँहरूसँग सधैँ व्यक्तिगत पनि रहनेछु, संस्थागत पनि रहनेछु। द्वन्द्व पीडितको निम्ति कहाँ भन्नुहुन्छ, कति बेला तपाईँहरूका लागि राज्यसँग जान भन्नुहुन्छ भने जान तयार छु र व्यक्तिगत जान भन्नुहुन्छ भने तयार छु। र बाँके जिल्ला टिमले पनि सायद गर्नुहुनेछ, काहीँ त्रुटि भएको रहेछ भने यस सञ्जालले पनि त्यसलाई निरन्तरता अगाडि लैजाओस् भन्दै मेरा भनाइहरू यहीँ राख्नेछु। हस् त, धन्यवाद।
सबैलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, प्रदेश सभा सदस्य माननीय कृष्ण केसीज्यू, संस्थापक एवं केन्द्रीय उपाध्यक्ष शोभाजी, हामीले यहाँबाट चाहिँ यो साङ्गठनिक रूपमा जसरी एउटा मुद्दालाई चाहिँ एकीकृत गर्ने काम गरेका छौँ, यसको समाधान राष्ट्रिय समाधान नै हो। त्यस कारणले गर्दा हामीले यहाँ यसरी भेला जम्मा भएर छलफल गर्दाखेरि थुप्रै खालका विषयहरू त आउने गर्छन्। यसलाई चाहिँ एकीकृत रूपमा चाहिँ मुद्दाकै रूपमा लैजाने कुरामा चाहिँ राष्ट्रिय मुद्दा नै हो, राष्ट्रिय छलफलबाट नै यो टुङ्गो लाग्ने भएको हुँदाखेरि म एउटा माध्यम बन्न सक्छु। किनभने पहिलो त म पीडित हो, दोस्रो चाहिँ म यो अभियन्ता पनि हो। त्यस कारणले गर्दा अभियन्ता भइरहँदाखेरि अहिले म स्थानीय तहमा पनि छु। त्यस कारणले हिजो पनि शोभाजीले उठाइहाल्नु भएको छ, हिजो पनि राष्ट्रिय मानवाधिकार आयोगले संयोजन गरेर एउटा कार्यक्रम गरिरहेको थियो। त्यति बेला म चाहिँ स्थानीय तहलाई नै पत्राचार गरिसकेपछि आयोगले बोलाएको कार्यक्रममा स्थानीय तह जानै पर्ने हुने हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो अध्यक्षज्यू पनि नभएको कारणले म आफै काबा अध्यक्ष त्यहाँ जानै पर्ने भएको भएर गएँ। गइसकेपछि पनि के अरे त्यहाँको आयोजकको भन्ने भन्दा पनि हाम्रो मुद्दा के हो भन्ने पनि प्रमुख हुन्छ। त्यस कारणले पनि मेरो त्यहाँ उपस्थिति हुन जरुरी थियो। अनि त्यहाँ सिडिओ साहब पनि आउनु भएको थियो, हाम्रो मान्यज्यू पनि जानुभएको थियो। मान्यज्यूको कार्यव्यस्तताले उहाँले मलाई नै फेरि जिम्मा लाएर सरकारको हैसियतले तपाईँ अन्तिमसम्म बस्नु होला भनेर भन्नुभयो। म अन्तिमसम्म बसेँ। यो बललाई चाहिँ निरन्तर लगिराखौँ भन्ने कुरा हो। मैले अब सरकारमा रहेर कुरा गरिरहँदाखेरि फेरि खेद प्रकट गर्ने भन्दा पनि मैले चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। सबैका पीडितहरूका आवाजलाई चाहिँ सम्बोधन गर्नुपर्ने भएको कारणले गर्दाखेरि हिजो को थियो भोलि को हुन्छ भन्नेसँग भन्दा पनि हाम्रा पीडितहरूका मुद्दाहरू चाहिँ यस्ता रहेछन्, त्यसलाई चाहिँ सम्बोधन गरेर जानुपर्छ भन्ने कुरा मैले प्रमुख ठानेको छु। बेपत्ताको सूचीबाट हाम्रा मान्छेहरूको नाम कहिले हट्ने हो त भन्ने कुरा चाहिँ यो मुद्दाको विषय हो। त्यस कारणले जति सक्दो छिटो चाहिँ नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह र यो राज्य सिँगैले चाहिँ पीडितहरूका मुद्दालाई चाहिँ सम्बोधन गरोस्, जति सक्दो छिटो गरोस् भन्ने कुरा चाहिँ हाम्रो एकदमै प्रबल चाहना हो। हामी त्योतर्फ चाहिँ लागिरहेका छौँ। मैले अघि आउँदाखेरि मान्यज्यूसँग बाटोमा पनि भने, पीडितहरूको अगाडि जाने बित्तिकै मुटु ढक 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 गर्छ, के भनौँ भन्ने हुन्छ, के उहाँले अपेक्षा गरेको कुरा हामी के दिन सक्छौँ होला भनेर मैले बाटोमा पनि कुरा गरेँ। हामी दुईजना कुरा गर्दै आयौँ। त्यस कारणले गर्दाखेरि यो फरक खालको मुद्दा होइन, फरक खालको विषय होइन। हामी तपाईँसँगै छौँ, एउटै डुङ्गामा छौँ। यो एउटै डुङ्गामा सवार गरिरहँदाखेरि त्यो डुङ्गा चाहिँ मुद्दा हो। त्यो मुद्दा त्यो डुङ्गालाई कसरी पार लगाउने भन्ने कुरामा चाहिँ तपाईँ हामी सबैजना चिन्तित छौँ। म पनि चिन्तित छु यस विषयमा। र हामीले गर्नुपर्ने आन्तरिक र बाह्य, यहाँहरूले चाहिँ यहाँहरू हाम्रो शक्ति हो भने हामीले आन्तरिक रूपमा पनि लडाइँ लड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा यहाँहरूले बुझिदिनु हुनेछ र हामीलाई सहयोग गर्नुहुनेछ भन्ने कुरा म विशेष अनुरोध गर्दै नजिकिँदै गरेको हरितालिका तिजको सम्पूर्ण दिदीबहिनी र दाजुभाइहरूमा शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
श्री एकनाथ केसीज्यू र केन्द्रीय उपाध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ सहभागी पीडित परिवारहरू र अरू आमन्त्रित साथीहरूमा म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। मैले यहाँ धेरै कुरा चाहिँ राख्ने पक्षमा छैन। तपाईँहरूले यो समस्या चाहिँ बुझ्नु भएको छ र आज कार्यक्रमको उद्देश्य पनि थाहा छ, यहाँ अघि उहाँहरूले राखिसक्नुभयो र यो कायाजीले पनि राख्नुभयो। म त्यही कुरालाई नै पहिलो कुरा म समर्थन गर्न चाहन्छु। पहिलो कुरा त हामी जुनसुकै चाहिँ तौरले हिजो भए पनि हामी पीडितहरू एक ठाउँमा चाहिँ हुनुपर्छ। मैले यो कुरा तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। मान्छेहरूको चाहिँ बलिदान र कुर्बानी र मेरो आफ्नो कर्मले दुईवटा चिजले मैले गरेको कर्म र हजारौँ बलिदानबाट म यहाँसम्म आइपुगेको हुँ। त्यो कुरा पनि मैले बिर्सेको छैन। मैले दुईवटा कुरा यसमा जोडेको छु। एउटा कुरा महान शहीद बेपत्ता दुवैतिर उहाँहरूले चाहिँ आफ्नो बलिदानबाट यहाँ पुर्याउनु भएको छ र अर्को कुरा मैले निरन्तर गरेको मेरो कर्म पनि हो। यो कुरा पनि म छुटाउन पछि पर्दैन। दुईटै चिजले गर्दा म आज यहाँ पुगेकी छु। शहीद बेपत्तालाई र दुवैतिरका यी चाहिँ राष्ट्रका लागि चाहिँ उहाँहरूले आफ्नो जीवन दिनुभएको हो। केही चाहिँ राज्य पक्षबाट लड्नुपर्ने बाध्यताहरू र केही विद्रोही भएर लड्नुपर्ने बाध्यता हाम्रा अगाडि यो खालको समस्याहरू चाहिँ खडा भयो। र अहिले कोही कतै पनि यो दुवैतिरका परिवारहरूले हामीले यसलाई चाहिँ अर्को नेगेटिभ ढङ्गले चाहिँ हेर्नु हुँदैन। आफन्त गुमाउनेको पीडा एउटै हो, होइन, जस्तो भए पनि पीडा एउटै हो, होइन। राज्य पक्षबाट चाहिँ मारिने विद्रोहीहरू एउटा परिवर्तनको निमित्त हिँडेका थिए र यता विद्रोही पक्षबाट चाहिँ हुने घटनाहरू पनि उहाँहरू आफ्नो रोजीरोटी परिवारको निमित्त, राष्ट्रको निमित्त उहाँहरूले बचाउनको लागि चाहिँ यो खालको सङ्घर्षको उसमा हामी टकरावको बिचमा पर्यौँ। सम्झना र भावनात्मक सम्बन्ध र पुरानो भएर अब घाउ बिर्सेँ भन्ने कुरा हुँदैन। म आफूलाई फिल भएको कुरा हुँदैन। म आफूलाई त त्यो बाटो डोर्याइरहँदा चाहिँ कैयौँ मान्छेहरूको बलिदानले मलाई यति छुन्छ भनेपछि तपाईँहरू त झन् हरेक हिसाबले चाहिँ रगतको नाताबाट हरेक हिसाबले पनि भावनाको हिसाबले नजिक चाहिँ को नाता र सम्बन्ध तपाईँहरूसँग छ। यसले त झन् तपाईँहरूलाई नपोल्ने झन् कुरै हुँदैन। यो चाहिँ तपाईँहरूलाई पीडा छैन भन्ने कुरा त्यो मैले चाहिँ भन्दैन। तर पनि अहिले समस्या के भयो भने कर्मकाण्ड सबै कुरा यो राजनीतिक हिसाबले चाहिँ हल हुनुपर्ने स्थिति छ। अहिले यहाँ कुनै कानुनी प्रक्रिया नमिलेर यो कुरा नमिलेर भन्दा पनि यो राजनीतिक।
हल गरिनुपर्छ होइन। राज्यले अब सत्य तथ्य पत्ता लगाएर यो खालको सार्वजनिकरण गर्नु कति दिन यो परिवारलाई चाहिँ प्रतीक्षामा राख्ने। अहिले पनि यहीँ हुनुहुन्छ पीडित परिवारहरू, कसैको एउटा छोरा शहीद छ भने कसैको बेपत्ता छ, कसैको एउटा दाइ चाहिँ बेपत्ता छ भने एउटा भाइ चाहिँ शहीदको कोटामा छ, र कसैको एउटा चाहिँ बुवा बेपत्ता छ भने भाइ चाहिँ अरे के शहीद छ भने भाइ चाहिँ बेपत्ता छ। बेपत्ताको रूपमा स्मरण त हामीले गरौँला, तर लिस्टबाट चाहिँ हटाउने प्रयत्न सायद अहिलेको यो सरकारले चाहिँ गर्छ भन्ने चाहिँ म पनि एउटा आशा चाहिँ अपेक्षा मैले राखेको छु। यो परिवारलाई चाहिँ यो अवस्थामा राख्ने भन्ने चाहिँ मेरो पहल कदमी, मेरो चाहिँ यो पुलको काम चाहिँ मैले गर्दैछु। र अर्को कुरा, शहीदहरू र बेपत्ता पारिएका र शहीदको लिस्टमा भएका व्यक्तिहरू सबै एउटै कोटीमा चाहिँ राखिनुपर्छ। देशले एउटा निकास पाइसकेको छ र आज हुन त कतिपय चाहिँ तपाईँहरू पीडित परिवारलाई यो परिवर्तनको आभास भएको छैन भन्ने कुरा पनि यहाँ आयो। अब तपाईँहरूको आफन्त गुमेको छ, तर यो आभास हुन त कतिपय खुसीहरू यो परिवर्तनमा हुँदाको चाहिँ तपाईँहरूको परिवारको चाहिँ बलिदान र रगतले गरेको कुरा पनि कतिपय सन्दर्भमा तर दुःखद क्षणमा हुँदाहुँदै पनि त्यो सम्झिन्छ कि यो हामीले चाहिँ ल्याएको चिज हो सबैले भन्ने कुरा। तैपनि त्यो सामु हेर्दा हामीले खोज्दा आफ्नो मान्छे हाम्रो साथमा छैन, यसले पनि एउटा हामीलाई घोचिराख्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ। र यो राज्यले एउटै क्याटेगोरीमा राख्ने र सबैलाई चाहिँ शहीदको चाहिँ एउटा राष्ट्रिय शहीदको रूपमा चाहिँ घोषणा गर्ने र शहीदका परिवारहरूलाई र छोराछोरीहरूलाई शिक्षा र स्वास्थ्यको चाहिँ ग्यारेन्टी गरिनुपर्छ। यो रूपमा चाहिँ हेर्नु पऱ्यो। अब कतिपय समस्याहरू छन्, त्यो क्याटेगोरीभित्र पनि नपर्लान्, त्यो आफ्नो ठाउँमा छ। र मुख्य मुद्दा भनेको चाहिँ तपाईँहरूले बुझ्नै पर्ने कुरा के हो भने हामी चाहिँ पीडित र भिक्टिमहरू एक ठाउँमा हुनुपर्छ भन्ने नै मुख्य सार हो यसको। हामी एक ठाउँमा भयौँ भने पक्कै पनि हाम्रा एजेन्डाहरू चाहिँ हाम्रा कुरोहरू चाहिँ हामीले सम्बोधन हुन्छन्। हामी अहिले कोही विद्रोही बनेर एकातिर जाने, कोही राज्य पक्ष भएर एकातिर जाने हो भने पक्कै पनि फेरि पनि बिचमा यस्ता खालका मान्छेहरू जन्मेर भिक्टिमहरू नै एक ठाउँमा छैन भनेर यो खालको पाखा लगाइदिने स्थिति चाहिँ बन्न सक्छ। यसको लागि म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामी पीडित परिवारहरू, पीडित समाजहरू सबै एक ठाउँमा चाहिँ हौँ, गोलबन्द हौँ। हाम्रा आफ्नै खाले समस्याहरू छन्, यसलाई होल रूपमा चाहिँ यसलाई प्याकेजको रूपमा चाहिँ यसलाई हल गरिनुपर्छ। मैले अघि पनि भने यो कोही 2 दिन 3 दिन टालेर चाहिँ यो प्राविधिक कुरा होइन, यसलाई होल राज्यको राजनीतिक मुद्दा भएको कारणले गर्दाखेरि यसलाई राजनीतिक तौरले नै यसको चाहिँ हल खोज्न चाहिँ पर्छ र हामीले पनि यही ढङ्गले चाहिँ कुरा उठाएका छौँ। र अबका दिनमा हामीले छुट्टै ढङ्गले यी कार्यक्रमहरू मनाउन नपरोस्। हामीले बेपत्ता आयोग अबको आउने एक वर्षपछिको 13 गते हामीले अन्तर्राष्ट्रिय चाहिँ बेपत्ता दिवसको एउटै मञ्चमा एउटै उसमा चाहिँ मनाउन पाउने वातावरणको सिर्जना गरौँ। हामी व्यक्तिले त्यो कुराहरू तन्काउन हुँदैन, होइन? हामीले मानव अधिकारलाई पनि भनौँला, सबैभन्दा हामी एक ठाउँमा आइदिएपछि बाहिर अरू कोही विवादित हुने पनि समस्या हुँदैन, योबाट पनि हामीले हल खोज्छौँ। तर यो कुरा अहिले त मैले थाहा पाएको र त्यो कुरा हिजो पनि मैले बोल्थेँ, तर मैले त्यति थाहा पाउन सकिनँ। म यसको लागि पनि क्षमा माग्न चाहन्छु आयोजकहरूसँग। तर पनि उहाँहरूलाई पनि एउटा भावले छोयो। आज दुवै परिवारका चाहिँ व्यक्तिहरूलाई थोरै भए पनि एउटा कोठामा ल्याएर चाहिँ रूप ठुलो पक्ष होइन, सार हो मुख्य कुरा। आज यो सारको रूपमा जे एक ठाउँमा ल्याउन खोज्दै हुनुहुन्छ, यसको लागि म तपाईँहरू आयोजकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो समस्या एउटै हो, हामी दुवै चाहिँ घटनामा चाहिँ मुसिएका र पीडित भएका परिवारहरू हाम्रो साझा एजेन्डा हो र हाम्रो एउटै पीडा हो, एउटै समस्या हो। आज जे समस्या चाहिँ विद्रोही परिवारले भोग्नु परेको छ भने राज्य पक्षको परिवारले पनि त्यही भोग्नु परेको छ। त्यही भएर हामीले यसलाई साझा समस्याको रूपमा र साझा मुद्दाको रूपमा र पीडितहरू एक ठाउँमा भयो भने अझ राज्यले यसलाई सम्बोधन गर्ने कुराहरू ठिक हुन्छ। आज थोरै भए पनि सारमा असाध्यै महत्त्वपूर्ण कार्यक्रम छ यो। यो सन्दर्भमा यसले एउटा साँच्चीकै सकारात्मक वेतिर राज्य पक्ष र विद्रोही पक्षको चाहिँ ऊबाट समायोजन गरेर हाम्रो पीडा एउटै हो है। अब जस्तो सुकै प्रक्रियामा चाहिँ आज हाम्रा मान्छेले शहादत प्राप्त गरे पनि तर आज एउटै समस्याको रूपमा यसलाई लिनुपर्छ, यसलाई भिन्न बनाउनु हुँदैन भन्ने कुरा जुन तपाईँहरूले सुरुवात गर्नुभएको छ, यसको निमित्त पनि म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। बाँकी दिनहरूमा हामीले फेरि पनि बेपत्ताकै लिस्टमा अब कहिले सार्वजनिक गर्छ, कहिले के गर्छ भन्ने दिन हामीले अबको एक वर्षपछि फेरि आउन नदिने गरी यसलाई तपाईँहरू पनि आफ्नो तर्फबाट पीडित परिवारहरू दुवै पक्षका लाग्नुहुन्छ र हामी अहिले जे जति हाम्रो आफ्नो चाहिँ मर्यादा आफ्नो चाहिँ प्रफुल्यमा छौँ, राज्यको एउटा निकाय एउटा अङ्गमा हामी छौँ र यो हाम्रो तर्फबाट पनि म दुवै चाहिँ परिवारहरूलाई आग्रह गर्दै म पनि आफू चाहिँ निरन्तर रूपमा यो पुलको काम गरेर यिन समस्याहरूलाई हल गर्नतिर राज्यले लाग्नुपर्छ, यो राज्यको दायित्वभित्र पर्छ भन्ने कुराहरू झल्काउने कुरामा मैले तपाईँहरूको परिवारको दुवै परिवारको यो माध्यमको चाहिँ काम गर्नेछु भन्ने प्रतिबद्धता पनि मैले व्यक्त गर्न चाहन्छु। र अन्तमा हाम्रा मनमा विखुसीहरू त छन्, दुःखहरू छन्, पीडाहरू धेरै छन्। आज ती पीडाहरूलाई पोख्ने कुनै चाहिँ सीमा पनि छैन र यो हुँदाहुँदै पनि कहिलेकाहीँ एउटा हिन्दू संस्कार हामीले जे मनाउँदै आएका छौँ चाडबाड, तर पनि कहीँ न कहीँ आफ्नो मनमा नहुँदा नहुँदै पनि समाज परिस्थितिले हामीलाई त्यो ठाउँमा पुर्याउँछ। र आउँदै गरेको चाहिँ हरितालिका तिजको पनि तपाईँहरू सबैलाई म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसले साँच्चीकै आज नयाँ कुराको चाहिँ एउटा सुरुवात भएको छ। सबै परिवारहरूलाई गोलबन्द गरेर यो चाहिँ पीडित एउटा एकल महिला द्वन्द्व पीडित परिवार समाजले सबैलाई समेट्न सफल होस् भन्ने कुरा राख्दै बाँकी दिनहरूसम्म पनि तपाईँहरूसँग सहकार्य गर्ने, तपाईँहरूका चाहिँ पिर मर्काहरूलाई चाहिँ सम्बोधन गर्ने प्रयासतिर चाहिँ म निरन्तर चाहिँ लाग्ने प्रतिबद्धता सहित आज छोटै समयमा भए पनि तपाईँहरूसँग भेटघाट गर्ने जुन एउटा अवसर प्रदान गरिदिनु भयो, यसको निमित्त म द्वन्द्व पीडित तथा एकल महिला सञ्जाल बाँकेलाई अन्तर हृदयदेखि नै धन्यवाद चाहिँ ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस् त, धन्यवाद, नमस्कार।
मेरो हृदय व्यक्तिगत र संस्थागत तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज हामी खास गरेर हामी यो बेपत्ता दिवस मनाउने सन्दर्भमा छौँ। धेरै कुरा त हाम्रा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, त्यही कुरालाई म फेरि पनि दोहोऱ्याउन चाहँदैन। हामीले चाहिँ खास यो बेपत्ता दिवस चाहिँ आज बेपत्ता दिवसकै दिन परेको हुनाले चाहिँ हामी बेपत्ता दिवस मनाउन गइरहेका छौँ। यो द्वन्द्वपीडित तथा एकल महिला सञ्जालले सधैँ चाहिँ बेपत्ता दिवस मनाउने गरिरहेको छ र हामी संयुक्त रूपमा चाहिँ बेपत्ता दिवस मनाउने भन्ने चाहिँ तयारीमा थियौँ, तर हामीलाई विडम्बनावश हामी चाहिँ त्यहाँ चाहिँ हामी समावेश हुन सकेनौँ। मानव अधिकार सञ्जाल कै कारणले गर्दा भन्छु मैले, गोर मानव अधिकार सञ्जालले हामीलाई चाहिँ पन्छ्याएर चाहिँ त्यस कार्यक्रममा चाहिँ हामीलाई समावेश गरेन। हामी चाहिँ एकदम द्वन्द्वपीडित तथा एकल महिला सञ्जाल चाहिँ एकदम हामी दुःख चाहिँ व्यक्त गर्न चाहन्छौँ। त्यसको बारेमा मैले कार्यक्रम गर्नुभन्दा एक दिन दुई दिन अगाडि चाहिँ मैले मानव अधिकार सञ्जाल, इन्सेक अनि हरप्लेस यिनीहरूसँग पनि मैले समन्वय गरेँ, तर पनि उहाँहरूले चाहिँ हामीलाई त्यो ब्यानरमा आयोजकको रूपमा चाहिँ उहाँहरूले राख्न सक्नु भएन। हाम्रा बेपत्ता पारिएका व्यक्तिजनहरूले आज चाहिँ जुन आफ्ना व्यक्तित्वहरूलाई चाहिँ गुमाउनु भएको छ, व्यक्तित्वहरूलाई चाहिँ बेपत्ता पारिनु भएको छ, उहाँहरूका सम्झना चाहिँ सधैँभरि उहाँहरूलाई रहिरहोस् र आजको दिनमा उहाँहरूले सम्झने चाहिँ अवसर पनि मिलोस् भनेर चाहिँ हामीले यो चाहिँ कार्यक्रमको तय चाहिँ हामीले गरेका हौँ। हामीसँग खासै बजेट पनि थिएन। अघि केन्द्रीय उपाध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, हामीसँग 10,000 मात्रै बजेट थियो। त्यही 10,000 बजेट पनि हामीले जुन बेपत्ता पारिएका व्यक्तिको नाममा चाहिँ आएको बजेट हो, उहाँहरूकै नाममा चाहिँ हामीले खर्च गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले तपाईँहरूलाई सानो चाहिँ मायाको चिनो चाहिँ दिएका छौँ। हामीले दिएर चाहिँ हजुरलाई केही पनि हुँदैन। धेरै कुरा चाहिँ दिदीहरूले भनिसक्नु भएको छ। हजुर हामी चाहिँ सधैँभरि हातेमालो गरेर चाहिँ अगाडि बढ्नेछौँ। तपाईँहरूका केही समस्या छन् भने हामीसँग आउनुहोस्, हामीले गर्न सक्ने सहयोग हामी जहाँसम्म तपाईँहरूलाई हामीले तपाईँका मुद्दाहरू चाहिँ उठान गर्न सक्छौँ त्यहाँसम्म चाहिँ हामी हातेमालो गरेर सधैँभरि तपाईँहरूसँगै हुनेछौँ। यसै गरेर हामीले द्वन्द्वपीडित तथा एकल महिला सञ्जालले बेपत्ताको बारेमा नगरेको पनि होइन। हामीले चाहिँ कतिपय 3-4 जना दिदीहरूको चाहिँ राहत नपाएका केसहरू पनि हामीले चाहिँ राहत पाउनेसम्म पनि बनाएका छौँ। ती दिदीबहिनीहरूले पनि हामीलाई चाहिँ भन्न सक्नु पर्छ, हरेक ठाउँमा गएर उहाँहरूले चाहिँ हाम्रो काम चाहिँ गरिदिनु भएको भनेर भन्न सक्नुपर्छ भनेर भन्छु मैले। महादेवपुरीमै हामीले 2 जनाको चाहिँ बन्न नसक्ने काम पनि केन्द्रीय स्तरमा, जिल्ला स्तरमा हामी लबिङ गरेर पनि उहाँहरूका राहतहरू चाहिँ पनि हामीले उपलब्ध गराएका छौँ। नामै भन्न चाहन्छु मैले, तिला खड्काको राहतै नपाएको उहाँको हामीले लबिङ गरेर स्तरदेखि केन्द्र स्तरदेखि हामी लबिङ गरेर उहाँले राहत पाउन सफल हुनुभएको छ। त्यस्तो काम पनि हामीले समन्वय र सहकार्य गरेर चाहिँ गरेका छौँ। अझै पनि हामीहरूलाई चाहिँ एउटै आँगनमा, एउटै चाहिँ छहारीमा, एउटै गोलबन्दामा भएर चाहिँ हामीले आफ्ना मुद्दाहरूलाई चाहिँ उठान गर्नुपर्छ भन्दै आजको कार्यक्रम चाहिँ म यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त नमस्कार।